शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरव गान, एकताको गौरव गान।
प्रत्येक शुक्रबार कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खला फेसबुक लाइभ वाच पार्टीमा हेर्न, सुन्न र प्रतिक्रिया दिन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकामा आइपुगेका छौँ। धेरैलाई लाग्छ नगरपालिका भनेपछि सुन्दर बस्ती र भव्य सडक, यातायात र सवारी साधनहरूको घुइँचो लागेको स्थान होला। तर दृश्यमा यहाँहरूले देखिरहनु भएको यो कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकाको परिदृश्य हो। कोभिड-19 को सङ्क्रमणपछि देश लकडाउनको अवस्थामा छ। देशका धेरै क्षेत्रहरू प्रभावित भए, यो सँगै शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित बनेको छ। तर काठमाडौँ लगायत देशका भव्य ठूला ठूला सहर मानिएका सहरका अधिकांश विद्यालयहरू बन्द अवस्थामा रहिरहँदा साँच्चै दूर दराजका यी विद्यालयहरू र त्यहाँ कार्यरत शिक्षकहरू विद्यार्थीको शिक्षण सिकाइका लागि अहोरात्र खटिरहेका छन्।
को चन्द्र सरले चिठी अस्ति पठाइदिनु भएको छ शनिबार।
पठायो हो, त्यही त।
अब उहाँको चिठीलाई त अमान्यता गर्नु भएन, नत्र हामीले आज आयो दापु हुन्थ्यो, अहिले दापु हुन्थ्यो,
अब त्यही दिन दापु हेड सर आएर पहिला हामी गरौँ भने भए।
बिर्सिन्यौँ अरे। अब एक त त्यो तपाईँको अस्ति निर्णय भएको थियो पहिले होइन, 16 गते।
आजको प्रस्तुतिमा हामी यहाँहरूलाई कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङखलामा कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका 8 मा रहेको देउराली अाधारभुत बिद्यालय र त्रिपुरा सुन्दरी नगरपालिकाकै वडा नम्बर 10 मा रहेको कान्जिरोबा अाधारभुत बिद्यालयले टोल टोलमा गएर गरेको शिक्षण सिकाइ क्रियाकलापका केही दृश्यहरू देखाउँछौँ। यो बन्दाबन्दीमा पनि दिलो ज्यान दिएर काम गर्ने यी शिक्षकहरूको पौरखलाई हामी एकपटक नजिकबाट निहालौँ न।
ल हात थाप बाबा, हातमा उ गर्ने हो है। ल ल तल
मल्ने मालिस गर्ने, मालिस गर्ने, सब हात हो, सब हात मल्ने हात।
हातमा हात धुने हो है।
ल ल थापा थापा थापा
ल थाप, हातमा माड्ने है। ल अनि
सबले सबले ल आऊ त्यहाँ आऊ, नानीहरू त्यहाँ आऊ।
ल बाबु
थाप थाप त्यो माइने
हात माड्ने हो है। ल हात राम्रोसँग राम्रोसँग माड्ने, पुरा मालिस गर्ने।
होइन, बास्ना आयो सेन्टा गन्ध आउने होइन।
दुई हातमा।
यसो मल्ने मजाले वरबाट आफ्नो किताबको आफ्नो कसम।
के गर्ने? मिच्ने हात है, हो कि होइन? त्यसपछि पानीले राम्रोसँग पखालेपछि साबुन गयो भने हात के हुन्छ? अलिक खस्रो हुन्छ कि हुँदैन? साबुन रह्यो भने के हुन्छ? चिप्लो हुन्छ है। त्यस कारणले धेरै पटक मिचिसकेपछि राम्रोसँग साबुन जाने गरी के गर्ने त? हात धुने है। दिनमा एकपटक मात्रै धुने कि साबुन छोइसकेपछि धुने? हो, एकपटक कुनै चिज छोयो भने सकिन्छ भने पटक पटक साबुन पानीले राम्रोसँग हात धुने है। अनि घरमा अथवा कुनै ठाउँमा जाँदा मास्क प्रयोग गर्ने होइन। के हो त मास्क भनेको? हो, यसलाई के भन्छ? मास्क। यसले के गर्छ होला त? हो, हाम्रो कोरोना भाइरस भन्छौँ नि, यो मुख र नाकबाट छिर्ने भएको कारणले मुख र नाकबाट नछिरोस्, हामीलाई कोरोना नलागोस् हैन भनेर लाउनु पर्यो हैन, के होइन है?
भित्र अटाउँदैन होला, अटाउँछ।
त्यहाँ छ। जोडिएर बस्दा के हुन्छ होला? रोग सर्छ हैन। त्यो मान्छेमा भएको रोग आफूलाई लाग्छ, मसँग भएको रोग अर्कालाई लाग्छ हैन। त्यही भएर आफू के गर्नु पर्यो त? एक व्यक्तिबाट अर्को व्यक्ति टाढा बस्नु पर्यो हैन।
यसको कारणले गर्दाखेरि अब भौतिक दूरी कायम गरेर पढाउँदा पनि ठिकै भएको छ होइन। सबै गजान गुजुङ हुँदाखेरि भन्दा पनि यो अलि प्रभाव खासै नराम्रो भएको छैन।
कस्तो पाउनु भएको छ तपाईँ जस्तै पढाइरहनु भएको छ घरमा बालबालिकाहरूलाई, उनीहरूको आनी बानीमा केही सुधार भएको पाउनु भएको छ?
अलि ठिकै भएको छ। पढ्ने बानीहरू विकास भइरहेछ। तिनीहरूलाई यसरी पढ्नुपर्छ भन्ने, भौतिक दूरी कायम गरेर पढ्नुपर्छ भन्ने उनीहरूको चेतना पनि भइरहेछ।
त्यो जस्तै कोरोना भाइरस कोभिड-19 छ, त्यसको प्रभाव अब विश्वभर फैलिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँले यो कुना मेला अब घुम्ती कक्षा सञ्चालन गरेर बालबालिकाहरूलाई चाहिँ पढिरहँ पढिरहँ भन्ने बानी बसिरहेछ।
बसिरहेछ।
यताबाट यता फर्काइदिनु, बिचमा नजाऊ, बिचमा। सबैलाई नमस्कार।
घरमै पढाइरहनु भएको छ, के यो पढाइ कुना सञ्चालन गर्नु भएको छ?
अँ,
कति समय पढाउनुहुन्छ?
बिहान 1 घन्टा, बेलुका 1 घन्टा।
यसले कतिको केही परिवर्तन भएको पाउनु भएको छ कि छैन?
अलिअलि स्कुलभन्दा त अब छैन, अलिअलि परिवर्तन भएको छ।
बुढा।
कति कक्षामा पढ्छौ?
5 क्लास।
कुन विद्यालयमा पढ्छौ?
देउराली।
अनि अहिले त विद्यालय बन्द छ, सरहरू पनि जानुहुन्न, भाइ बहिनीहरू पनि जान्न हो भने अहिले घरमा कसरी पढिरहेछ? घरमा पढ्छ पढ्दैन?
पढ्छौँ।
कसले पढाउँछ?
बुवाले।
सर आउनुहुन्छ,
बुवाले?
आउनुहुन्छ।
म्याडम आउनुहुन्छ,
सर म्याडमहरू आएर पढ भनिरहनु भएको छ?
पढ भन्नुहुन्छ।
भनिरहनुहुन्छ।
कति समयसम्म पढ्छ घरमा आजकल?
15-20 मिनटसम्म पढाउँछ।
बिहान बेलुकै पढ्छौ?
फोटो खिच्ने।
यता
उता जाऊ, उता जाऊ, अब घारी जा। यता तल आन, यो तलै बस।
तिम्रो नाम के हो? कति कक्षामा पढ्छौ?
5।
5मा। कहाँ यहीँ गाउँमै हो? कहाँ पढ्छौ? काठमाडौँ पढ्छौ? काठमाडौँ पढ्छौ? अब अहिले यो बन्दाबन्दीको कारणले घरमा आएका छौ होइन? अनि यहाँ घरमा पढिरहेछौ? कसले पढाइरहेछ?
बाबाले।
बाबाले पढाइरहनु भएको छ। के साना भाइ बहिनीहरू, गाउँका भाइ बहिनीहरूसँग पढिरह हो? कस्तो भइरहेछ पढाइ?
राम्रै छ।
घुम्ती पढाइ हामीले अब जुन हाम्रो यो पढाइको विषयमा नेपाल सरकारले स्थानीय सरकारलाई जिम्मा दिने भन्ने जुन निर्णय थियो, त्यो निर्णय अनुसार हामी स्थानीय टिचर हामी घरमै छौँ भन्ने हिसाबले हामीले यो घुम्ती पढाइ असारबाट सुरु गर्यौँ।
असारबाट।
हुनुहुन्छ।
जस्तै तपाईँका बालबालिकाहरू अहिले जुन यो बन्दाबन्दीको अवस्था छ, कोरोना भाइरस फैलिएको अवस्था छ, त्यसमा बालबालिकाहरूले विद्यालयमा गएर पढ्ने अवस्था पाएको अवस्था छैन भने घरमा राखेर पढाइरहनु भएको छ, यसलाई कस्तो पाउनु भएको छ तपाईँले?
छैन, अलि समस्या त समस्या देखाएको छ होइन, किन भन्दा स्कुलमा गएर पढाएको डबल हुन्थ्यो नि, गाउँमा घरमा अलिक कम त भइरहेछ, तर यो पढाइ नसिद्धियोस् भन्ने मनसायमा अलिअलि त जग बसाल्ने काम मात्रै भइरहेछ। त्यसले
यस पढिरहँ भन्ने बानी चाहिँ विकास भएको छ।
यो कुरो सिद्धिएको छैन, तर पढाइ प्रभावकारी भएको छ।
अनि तपाईँले बालबालिकालाई घरमा पनि बिहान बेलुका पढाउने गर्नुभएको छ छैन? समय दिनु गर्नुभएको छ छैन?
त्यो त पढाइरहेको छु सर, पढाइरहेको छु, तर स्कुलमा गए जति भएछ।
कस्तो छ?
कति समयसम्म पढाउने गर्नुभएको छ?
हजुरको बिहान आधा घन्टा, बेलुका आधा घन्टा पढाइरहेको छु।
अनि शिक्षकहरूको प्रयोग गर्नु भएको छ?
हजुर, सोधिरहेको आउँछन् हेड सर, हेड सर टली भए पनि भ्याइहुनु दैनिक भ्याउनु
शिक्षकहरू आउनुहुन्छ, गाउँमै हुनुहुन्छ सरहरू?
आएर रेखदेख गरिरहनु भएको छ, पढाइ भएको छ छैन अब्जर्भेसन अनुगमन गरिरहनु भएको छ, सल्लाह पनि दिइरहनु भएको छ।
दिनुहुन्छ, समय समय भेटिरहन्छ सरलाई। सर
धन्यवाद।
मलाई धेरै खुसी लाग्यो तपाईँको वडाभित्र पढ्ने विद्यालयहरू जुन यो लकडाउनको अवस्थामा, बन्दाबन्दीको अवस्थामा घरमै बसेर सामाजिक दूरी कायम गरेर तपाईँको यो विद्यालयमा पढाउने स्थानीय सरहरूले चाहिँ जुन घर घरमा गएर जुन पढाउने सिस्टम बसाल्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कामलाई तपाईँले चाहिँ निरन्तरता दिइरहनु होला।
मैले अब आफ्नो सप्तशैको वडाबाट मेरो चारवटा विद्यालय छ। चारवटा विद्यालयमा मैले घरमै सकभर त केही अभिभावकले चाहिँ नै पढाउनु पर्छ। अब हाम्रो यो चाहिँ बाटो चाहिँ खोल्नु हुँदैन।
सिकाउनुपर्छ भन्ने मैले चाहिँ त्यो स्थानीय सरहरूलाई नै मैले पहिचान गरेँ।
धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कृष्णबहादुर बोहरा, अवतारी आधारभूत विद्यालयको चाहिँ अहिले व्यवस्थापन समितिको अध्यक्ष। यो हो। अब के भने नि बच्चाहरूलाई अब अनि यो कोरोनाको कारणले गर्दाखेरि पढाइ धेरै लामो समयसम्म बन्द भएको कारणले गर्दाखेरि बानीको वृद्धि चाहिँ बिग्रिन गयो। पढाइ लेखाइ कपुरिया क भन्नसम्म चाहिँ अभिभावकहरूले घर घरमा हल्का पढाइ लेखाइ गरिराखेका छन्, सिकाइराखेका छन् र बानी बिग्रियो र पढाइ लेखाइ त कपुरिया कसम्म गर्ने हाम्रो सानो विद्यालय भयो भनेर गरिराखेका छन्। विद्यालय चाहिँ बन्द भयो, लामो टाइमसम्म बन्द भयो। अब विद्यालय बन्द भइसकेपछि अब के भन्ने त, अब देशको अब यो कोरोनाको कारणले अब सबै देशैव्यापी रूपमा भयो।
जस्तै यो तपाईँको यो क्षेत्र यो वडा छ 8-7 भित्रै पनि पर्छ, दुइटै जस्तो मिल्ने जस्तो सीमा क्षेत्रभित्र छ विद्यालय, तपाईँको सेवा क्षेत्र विद्यालयहरू। त यो क्षेत्रभित्र जस्तै यो घुम्ती शिक्षाहरू, कुना शिक्षाहरू अहिले सञ्चालन भइरहेको भन्ने सुन्नमा आएको छ। यसले तपाईँको बालबालिकाहरूमा त्यो आनी बानीमा कति सुधार ल्याएको छ पढाइमा?
त्यो पहिला चाहिँ विद्यालय खुल्दाखेरि यो सरहरूले सिकाएको र यता घुम्ती शिविरले गर्दाखेरि नि सबै थियो। अहिले के भन्छन्, सानो बच्चा हुन्, घुम्ती शिविर आउँछ सिकाउँछ, हजुर भन्छन्, गर्छु भन्छन्, भोलि बिहान बिर्सिने बानी हुन्छ बच्चाहरूको, आएको टाइममा गर्छन्।
नमस्कार, म त्रिपुरा सुन्दरी नगरपालिका शिक्षा शाखा प्रमुख भीमबहादुर धराला। यस हाम्रो त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 8 मा सञ्चालित देउरालि अाधारभूत बिद्यालयमा यो बन्दाबन्दीको अवस्थामा पनि देउरालि अाधारभूत बिद्यालयले वैकल्पिक उपाय अवलम्बन गरी घुम्ती पढाइ सिकाइ सहजीकरणका लागि स्थानीय शिक्षक प्रयोग गरेर पढाइ अनौपचारिक रूपमा भए पनि पढाइ सञ्चालन गरिरहेको छ भन्ने हामीले अनौपचारिक रूपमा सुनेको भएको हुनाले यथार्थ कति हो भन्ने बुझ्नको निमित्त हामी शिक्षा शाखाको तर्फबाट यहाँ आएका छौँ। सो सम्बन्धमा पढाइ बालबालिकाको पढाइ सहजीकरणका लागि के उपाय अवलम्बन गर्नुभएको छ हेड सरले, अथवा हजुरहरूबाट बालबालिकाको सिकाइ सहजीकरणका निमित्त समुदाय स्तरमा केही गर्नुभएको छ पहल?
मेरो नाम चन्द्रबाबु साई, म यस देउरालि अाधारभूत बिद्यालयको पढाउ र हामीले यस नेपाल अधिराज्यभरि कोरोना भाइरस र कोभिड-19 को कारणले गर्दा शैक्षिक संस्थाहरू बन्दाबन्दी भएको कारणले गर्दा हामीले यस सेवा क्षेत्र अथवा यस विद्यालयका सेवा क्षेत्रमा पर्ने गाउँ टोलहरूमा गएर त्यहाँका साना बालबालिकाहरूलाई सामाजिक दूरी कायम गरी तिनीहरूलाई बिहानको 8 बजेदेखि 9 बजेसम्मको समयभरि तिनीहरूले सामाजिक कायम गरी वैकल्पिक रूपमा पठन पाठन गर्ने काम हालसम्म हामीले गरिराखेको कुरा अवगत गराउँछौँ।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम टिका दत्त नेउपाने। म त्रिपुरा सुन्दरी नगरपालिका शिक्षा शाखामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत त्रिपुरा सुन्दरी नगरपालिकाले कार्यक्रम सञ्चालन गरेको छ र त्यहाँभित्रको समुदाय परिचालन अधिकृतको रूपमा म चाहिँ काम गर्छु र यस देउरालि अाधारभूत बिद्यालयमा पनि हाम्रो चाहिँ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गतको कार्यक्रम लागू भएको हुनाले म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने त्रिपुरा सुन्दरी नगरपालिकाभित्र रहेका विद्यालयहरू अहिले चाहिँ कोभिड-19 को कारणले बन्दाबन्दी अवस्थामा रहे तापनि र यस देउरालि अाधारभूत बिद्यालयमा रहेका समुदायहरूमा, टोलहरूमा यस विद्यालयका स्थानीय सरहरूले विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गरी बिहान 8 बजेदेखि 9 बजेसम्म पठन पाठन गराइराखेका को चाहिँ अवस्था देखियो।
सबैलाई नमस्कार, मेरो नाम तुलाराम केसी, यस श्री देउराली अाधारभुत बिद्यालयको अध्यक्ष व्यवस्थापन समितिको। अनि यो देशैभर फैलिएको कोरोना भाइरसको कारणले विद्यालयहरू पुरा बन्द भएको अवस्थामा आफ्ना छोराछोरी र समुदायका छोराछोरी बालबालिका सबैलाई वैकल्पिक पढाइ गर्नको लागि प्रत्येक दिन बिहान वा बेलुका 1.5 घन्टा 1 घन्टाको रेसियोमा अनि आफ्ना छोराछोरीले आफ्नै घरमा र अरूका छोराछोरीलाई आफ्ना जो ठाउँ सुनिश्चित उनीकै घरमा पढाउने व्यवस्था मिलाएका छौँ। र कहिलेकाहीँ यो विद्यालयको अध्यक्षको हैसियत र गाउँको हैसियतले पनि सधैँ जाने, कसैलाई पढाउने, कसैलाई लेख्ने, हात सिकाउने, कहिले बोलेर सिकाउने व्यवस्था गरेको छु।
जस्तो यो बन्दाबन्दीको अवस्थामा बालबालिकामा कस्तो असर परेको छ, तपाईँले अभिभावक एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले कस्तो देख्नु भएको छ त्यो प्रभाव?
अब यसको मानेमा त अब बच्चा बच्चीहरूले प्रयास यो अवस्थामा बच्चा बच्ची प्रयास यो स्कुलको बानी सबैको हरायो, स्कुल पढ्न लगभग शून्य भए जस्तो पनि भयो। अब देशको बदलिएको कारण यस्तै भयो। अनि त्यो भएर बच्चा बच्चीको त कुरै नगर्नुहोस्, अब सब ठप्पै भयो। अब विद्यालय खुल्ने कहिले कहिले बच्चा बच्चीलाई त अब गला पठाउने कि स्कुल पठाउने दोधारमा भयो कि अनि